बोर्ड नेपालको तर्फबाट रु 68 लाख रुपैयाँ प्राप्त हुने अनुमान छ। चालु आर्थिक वर्षको अनुमानित बैंक मौज्दात रु 32 करोड 47 लाख हुने अनुमान छ। यस प्रकार आगामी आर्थिक वर्ष 2082-83 का लागि यस नगरपालिकाको कुल आम्दानी अनुमानित बजेट रु 2 अर्ब 47 करोड 31 लाख 11 हजार हुनेछ। बजेटको आयतर्फको बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 मा संलग्न छ। व्ययतर्फ आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1 अर्ब 52 करोड 53 लाख 11 हजार रुपैयाँ अर्थात् 61.67% र पुँजीगत खर्चतर्फ 80 करोड 48 लाख रुपैयाँ अर्थात् 32.54% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण अनुसूची 3 र पुँजीगत खर्चको विस्तृत विवरण अनुसूची 4 मा संलग्न छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 14 करोड 30 लाख अर्थात् 5.78% विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूबारे संक्षिप्त रूपमा पेश गर्न चाहन्छु। शिक्षा अन्तर्गत भक्तपुरलाई उत्कृष्ट शैक्षिक गन्तव्यस्थल बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिँदै आएको यहाँहरू सम्पूर्णमा विदितै छ। ख्वप विश्वविद्यालय जनताको विश्वविद्यालयको रूपमा स्थापना गर्न भक्तपुर नगरपालिका निरन्तर लागिरहेको छ। साथै प्रतिनिधि सभाका माननीय सांसदज्यूको नेतृत्वमा यस सम्बन्धमा निरन्तर पहल भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज लगायत नगरपालिकाभित्र सञ्चालित सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन प्राविधिक समितिको सिफारिस समेतको आधारमा नगरपालिकाको आन्तरिक स्रोतबाट अनुदान दिँदै आएकोमा यस वर्षको बजेटमा पनि निरन्तरता दिइएको छ। 21औं शताब्दीको समाजमा अनुसन्धानलाई जोड दिनुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले नगरभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी कृषि, खानेपानी, वातावरण, सरसफाइ जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाले राष्ट्रका लागि अत्यावश्यक विषयहरू जस्तै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र, नेपाल भाषा, अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक तहदेखि विद्यावारिधिसम्मको अध्ययनमा दिँदै आएको पूर्ण छात्रवृत्तिलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। 35 करोड र सडक बोर्ड नेपालको तर्फबाट रु 68 लाख रुपैयाँ प्राप्त हुने अनुमान छ। चालु आर्थिक वर्षको अनुमानित बैंक मौज्दात रु 32 करोड 47 लाख हुने अनुमान छ। यस प्रकार आगामी आर्थिक वर्ष 2082-83 का लागि यस नगरपालिकाको कुल आम्दानी अनुमानित बजेट रु 2 अर्ब 47 करोड 31 लाख 11 हजार हुनेछ। बजेटको आयतर्फको बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 मा संलग्न छ। व्ययतर्फ आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1 अर्ब 52 करोड 53 लाख 11 हजार रुपैयाँ अर्थात् 61.67% र पुँजीगत खर्चतर्फ 80 करोड 48 लाख रुपैयाँ अर्थात् 32.54% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण अनुसूची 3 र पुँजीगत खर्चको विस्तृत विवरण अनुसूची 4 मा संलग्न छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 14 करोड 30 लाख अर्थात् 5.78% विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूबारे संक्षिप्त रूपमा पेश गर्न चाहन्छु। शिक्षा अन्तर्गत भक्तपुरलाई उत्कृष्ट शैक्षिक गन्तव्यस्थल बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिँदै आएको यहाँहरू सम्पूर्णमा विदितै छ। ख्वप विश्वविद्यालय जनताको विश्वविद्यालयको रूपमा स्थापना गर्न भक्तपुर नगरपालिका निरन्तर लागिरहेको छ। साथै प्रतिनिधि सभाका माननीय सांसदज्यूको नेतृत्वमा यस सम्बन्धमा निरन्तर पहल भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज लगायत नगरपालिकाभित्र सञ्चालित सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन प्राविधिक समितिको सिफारिस समेतको आधारमा नगरपालिकाको आन्तरिक स्रोतबाट अनुदान दिँदै आएकोमा यस वर्षको बजेटमा पनि निरन्तरता दिइएको छ। 21औं शताब्दीको समाजमा अनुसन्धानलाई जोड दिनुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले नगरभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी कृषि, खानेपानी, वातावरण, सरसफाइ जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाले राष्ट्रका लागि अत्यावश्यक विषयहरू जस्तै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र, नेपाल भाषा, अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक तहदेखि विद्यावारिधिसम्मको अध्ययनमा दिँदै आएको पूर्ण छात्रवृत्तिलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ।